पिल्लर ढलानको लागि होइन, पिल्लर ढलानको लागि है। के के मिसाएको छ ल भन्नुहोस् त यसमा। भन्नु, मैले देखाएको छैन हजुरलाई क्यामेरामा, देखाउनु भन्नुहोस् त। के के हाल्नुभएको छ यसमा?
सिमेन्टी, गिटी,
गिटी, बालुवा, तिनवटा है। कति कति हाल्नुपर्छ नि सिमेन्ट?
गिटी।
हजुर?
3 गिटी, 2 बालुवा अनि एक बोरा सिमेन्ट।
यो पिल्लरको लागि होइन? ल धन्यवाद है। नानाले चाहिँ यो तपाईँको पिल्लरको सेप बिग्रियो नि भन्छन्, कहिलेकाहीँ नाप्दा यस्तै हो। यो पुरानो घर थियो, त्यसले गर्दाखेरि यहाँ नापो गर्दाखेरि अलिकति नमिलेको हो। अब मिल्छ यसलाई पनि। भाइ, यसमा के दलेको यस्तो हो कालो?
मल दलेको।
मबिल। अनि यो यस्तो गर्यो भने के हुन्छ? यो लगायो भने के हुन्छ? कहाँ टाँसिँदैन? यो यसमा सिमेन्ट टाँसिँदैन भनेर हो? ए, अनि यस्तो चिल्लो बन्छ भनेर पनि हो? हो, हाम्रो तुललाई चिल्लो बन्छ भनेर हो यसमा तेल लगाएको? चिल्लो त्यत्तिकै हुन्छ? ए, यो फर्मामा नटाँसियोस् भनेर लगाएको हो। अनि बलियो पनि हुन्छ यसो गर्यो भने? त्यत्तिकै बलियो हुन्छ। अनि यो सबै जोडेर यस्तो। अब यसमा राख्नु। यो बोरा भिजाएर हाल्नुको कारण चाहिँ के हो नि तुलाई? कारण के हो नि? त्यो भने के नि? पानीले भिजाउने पिल्लरलाई चिसो भइरहन्छ भनेर। ए, बसिरहन्छ भनेर, बसिरहन्छ भनेर, चिसो हुन्छ भनेर राख्नु भएको रहेछ।